नमस्कार अनि हार्दिक स्वागत छ। आदरणीय दर्शक तथा श्रोता, मुलुकको अर्थतन्त्रमा 81% योगदान गरिरहेको तथा देशमा 90% हाराहारीमा रोजगारी प्रदान गरिरहेको निजी क्षेत्र अहिले चरम आर्थिक सङ्कटमा रहेको छ, चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। हुन त यो विषय मान्न सरकार तयार छैन, तर व्यवसायीको पीडा आफ्नै ठाउँमा छ। त्यो कुरा आज व्यवसायीहरू आफै बोली पनि राख्नु भएको अवस्थामा पनि हुनुहुन्छ। आजको यो कार्यक्रममा हामी व्यवसायीको पीडा, अहिले भोग्नु परेका समस्या लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो दशैंको बेलामा, यो बडा दशैंको बेलामा पनि व्यापारीहरू व्यापार भएन भनेर निराश भइराखेको पनि अवस्था रहेको छ। यस्तो अवस्था किन आयो त? यी र यावत विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा म कुराकानी गर्नेछु। कुराकानीका लागि मैले आज स्टुडियोमा अतिथिका रूपमा निम्ति आएको छु नेपाल उद्योग तथा व्यवसायी महासंघका दमक नगर कमिटी अध्यक्ष रमेश लुइटेललाई। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेशजी नमस्कार अनि स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकै छ अहिलेसम्म।
युवा व्यवसायी भन्न रुचाउनुपर्छ होइन, म चाहिँ त्यसरी भनेर तपाईँलाई सम्बोधन पनि गर्छु।
हजुर
युवा व्यवसायी हुनुहुन्छ तपाईँले, नेपाल उद्योग तथा व्यवसायी महासङ्घको यो दमक नगर कमिटीको अध्यक्षको रूपमा अहिले काम गरिराख्नु भएको छ।
हजुर।
कहाँबाट सुरु गरौँ? उद्योगी व्यवसायीहरू सबै निराश मात्रै भएको देख्छु, तपाईँको ओठमा हल्का मुस्कान चाहिँ आइराखेको अवस्था छ होइन, तर म कहाँबाट सुरु गरौँ भनेर आफै पनि अन्यलमा भइराखेको छु। के पाउनु भएको छ दमकमा अहिले व्यवसायीहरूको अवस्था? यहीँबाट कुराकानीको सुरुवात गरिदिउँ।
मुहारमा हल्का हाँसो त ल्याउनै पर्छ, भित्र पीडा छ, व्यापार छैन, दिनभरि रुङ्दा त्यस्तै छ अवस्था होइन।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेको भइरहेको छ।
एकदम नारायण गोपालको गीतलाई आत्मसात गर्दै होइन, फेरि अनुहारमै चाहिँ निराशपन देखाइयो भने त धेरै दिन पनि त नटिकिएला नि त होइन।
कतिपय व्यवसायीहरू त पलायन पनि हुनुभयो, कतिपयले त यहाँ हुनुहुन्न, कहाँ हुनुहुन्छ भन्ने पनि थाहा नभएको अवस्था, फरार पनि बन्नुपर्ने अवस्था सिर्जना भइदियो।
अहिले एकदमै बजारमा जाँदा हरेक सटरको एउटा सटर छोडेर हेर्नुपर्छ, यो सटर बिक्रीमा छ, कोठा खाली छ। जुन व्यस्त हाम्रो बजारमा, हाम्रो दमक बजारको व्यस्त सडकहरूमा पनि हेरौँ है, यो सटर खाली छ, यो सटर बिक्रीमा छ, यस्ता नोटिसहरू मात्र देख्न थालिसकियो। 6 महिना अगाडि चलिरहेको पसल अहिले 6 महिनापछि त्यो ठाउँमा हामी किनमेलका जाँदाखेरि त्यहाँ व्यवसायी हुनुहुन्न, त्यो अवस्था आइसकेको छ क्या। तर यो कुरा त स्वीकार्न राज्य, अघि हजुरले पनि भन्नुभयो, राज्य पनि तयार छैन, तर हामी व्यवसायीलाई के पीडा छ हामीलाई थाहा छ नि त।
आर्थिक मन्दी भन्ने शब्द प्रयोग गर भने यो राज्यका निकायमा जो जिम्मेवार तहमा हुनुहुन्छ उहाँहरू बिच्किनुहुन्छ क्या, यो चलाए उहाँहरूलाई चाहिँ जिस्क्या जस्तो लाग्दो रहेछ। तर वास्तविकता आर्थिक मन्दीकै अवस्थामा छ नि होइन मुलुक अहिले, के भन्नुहुन्छ तपाईँहरू?
राज्य एकदम दर्दनाक अवस्था छ। राज्यले त यो कुरा कहाँ सुन्न चाहन्छ र? राज्यले त फेरि हामी व्यवसायीलाई जहिले पनि हेर्ने दृष्टिकोण 2 नम्बरी, कालाबजारी, यही दृष्टिकोणले मात्र त राज्यले हेरेको छ। एउटा करको हाकिम चेन्ज हुन्छ, तिनै व्यवसायी तिनै उद्योगी व्यवसायी केहीमा पुगिरहेको हुन्छ। हाम्रा पीडा के छन् भनेर आजसम्म राज्य बुझ्न आएन। यिनीहरूले कमाइरहेका छन्, यिनीहरूले लुटिरहेका छन् भन्ने मात्र नजरले राज्यले देखिदियो। आजसम्म हामीलाई राज्यले तपाईँहरूका समस्या चाहिँ के छन्, यस्तो अवस्था छ, उहाँहरूलाई पनि राज्य सञ्चालन गर्ने नीति निर्माण बनाउनेलाई पनि थाहा छ नि त कहाँनिर समस्या छ भनेर त। तर आजसम्म हामीलाई एक सम्बोधन हुने काम भएको छैन।
तपाईँले देख्दै गर्दा नि हुन त यो समग्र देशकै अवस्था उस्तै छ। आज हामी एउटा सानो सहरको एउटा नगरको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हुन चाहिँ यो एउटा प्रतिनिधिमूलक पात्र मात्रै हुन्छ यो नगर, मुलुकभरकै अवस्था यस्तै नै छैन।
हजुर
त्यसको एउटा प्रतिनिधि पात्रको रूपमा हामीले दमक नगरपालिकालाई छानिराखेका छौँ। तपाईँ व्यवसायीहरूको नेता पनि हुनुहुन्छ, नेतृत्व गरिराख्नु भएको छ यो नगरपालिकामा होइन।
हजुर हजुर।
ठ्याक्कै तपाईँहरूले देख्नुभएको समस्या चाहिँ के हो रमेशजी? यो व्यवसायीहरूको अवस्था समस्या चाहिँ के के रहेछन् खास गरेर?
पहिलो कुरो त हामीलाई राज्यले हेर्ने दृष्टिकोण नै फरक भयो। अर्को कुरो भनेको अहिले हाम्रो दमक बजार, स्पेसल दमक बजार चाहिँ सहकारीबाट चलिरहेको बजार मैले देखेको, जहाँसम्म मैले भोगेको मेरो आफ्नो व्यावसायिक अहिले मैले जुन 16 वर्षदेखि व्यापार गरिरहेको छु त्यो हिसाबमा पनि सहकारीबाट ल्याएर हामी कर्जो टारिरहेका थियौँ दैनिकी। हामी सबैको ब्याङ्कमा पहुँच छैन, ब्याङ्कले त 8 लिएको 17सम्म पुर्याएकै छन्, हामीलाई सहकारीले हिजो 14 दिएको ब्याज 16 मात्र पुग्यो। तर जब सहकारीमा समस्या आइसकेपछि हामीमा पनि समस्या सुरु भयो। किन सहकारीमा सुइँ जाने हामीलाई चाडपर्व लाग्यो, सर 2 लाख 5 लाख दिनु न भन्दा सहकारीहरूले दिनुहुन्थ्यो, हामी 6 महिना 1 वर्षभित्रमा तिर्थ्यौँ। जब सहकारीमा समस्या आइसकेपछि हामी व्यवसायमा समस्या सुरु भयो वास्तवमा। अनि अन्य कुरा त स्थानीय सरकारहरूले पनि दिने विषय कहिले सम्पत्ति कर बढाएको छ, कहिले व्यावसायिक कर बढाएको छ, कहिले अन्य नाममा अन्य कुराका नाममा करहरू सङ्कलन गर्ने कुरा छ। सब्सिडी दिउँ न व्यवसायीलाई, अलिकति छुट दिउँ, यस्तो अवस्था छ। हिजो मैले काम गरिरहेको ठाउँमा मैले हिजो 10 लाखको सेल्स गर्थेँ भने आज मेरो 3 लाखको मात्र सेल्स छ। यो कुरो त स्थानीय सरकार, करदाता सबैलाई थाहा छ नि त। यी व्यवसायीलाई व्यवसायिक करसम्म भए पनि छुट गरौँ न भनेर न स्थानीय सरकारले ध्यान दियो न राज्यले त कहाँ नै ध्यान दिएको छ। र
अब हेर्नुहोस् है, यसो भन्दै गर्दा हामी त्यो चिया पसलतिर भेट्यौँ भने पनि नेतालाई गाली गरिराखेको भेट्छौँ, स्थानीय सरकारलाई गाली गरिराखेका पनि भेट्छौँ, होइन? अरूलाई बढी गाली गर्ने, अरूको आलोचना गर्ने, आफ्नो आत्मा आलोचना चाहिँ गर्न नजान्ने प्रवृत्ति हामीमा पनि छ। यो अवस्थाको कारणले पनि जुन समस्या सिर्जना भएको छ यसको समाधान हुन नसकेको हो भन्ने लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
कतिपयमा त हामीमा पनि समस्या भयो। हामीले जस्तो ब्याङ्कबाट लोन लियौँ, सही ठाउँमा युटिलाइज गरिनौँ होला। मैले लोन लिएँ, मैले मेरो व्यवसायमा नलिएर घर जग्गा सेयर अन्य क्षेत्रमा लगानी गरेँ।
त्यस्ता धेरै उदाहरण छन् नि, होइन?
हजुर हजुर, त्यसले पनि अलिकति समस्या ल्यायो हिजो। तर हामीलाई 2 लाख रुपियाँ दिएको ठाउँमा 3 लाख देऊ न भन्दा ब्याङ्कले तपाईँको इन्कम पुग्दैन भन्थ्यो, त्यही 8% ब्याज थियो। आज 16% पुग्दा हाम्रो इन्कमको अवस्था के होला र? यहाँबाट पनि समस्या आइरहेको छ क्या।
अब यहाँ सिपको चर्चा हुन्छ। अब हेर्नुहोस् है, व्यवसायीहरूको मात्रै पीडा छैन क्या, ती व्यवसायीसँग आश्रित भएका श्रमिकहरूको पनि अवस्था अहिले दयनीयमा पुग्यो नि। कति श्रमिकहरू कटौती, एउटा पसलमा तपाईँले 10 जना स्टाफ राख्नुहुन्थ्यो भने अहिले तपाईँ 3 जनाबाट 2 जनाबाट काम चलाइराख्नुपर्ने अवस्था पनि सिर्जना भयो। यहाँ श्रमको चर्चा हुन्छ, सिपको चर्चा हुन्छ, तर त्यसको सही सदुपयोग भइराखेको अवस्था पनि छैन। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ? तपाईँहरूले त व्यवसायीको मात्रै पीडाहरू भनिराख्नु भएको छ, तिनै व्यवसायीसँग आश्रित भएका श्रमिकहरूको अवस्थालाई हेर्नुहोस् त एकपटक।
पहिलो कुरो त हामी व्यवसाय बाँच्यौँ भने सँगसँगै हामी मेरो व्यवसाय रह्यो भने न मैले रोजगार दिइरहेको भाइ बहिनीहरू इम्प्लोइहरू बस्न सक्नुहुन्छ, उहाँहरूलाई बचाउन सक्छ होइन। मै बचिनँ भने कसरी बचाउँ? अहिले म कसरी बच्नेमा मात्र हाम्रो ध्यान गइरहेको छ क्या। हिजो मसँग 10 जना हुनुहुन्थ्यो भने आज कसरी मिनिमाइज गरेर कसरी खर्च घटाउनेतिर हामी लागिरहेछौँ, कसरी 5 जनाबाट काम निकाल्ने, काम पनि दिने पछि घटिरहेछ। पहिलो कुरो अहिले व्यवसायिक आफू कसरी जोगिने, उहाँहरूको पनि समस्या छन्, उहाँहरूलाई पनि हामीले राख्नुपर्छ उचित ठाउँमा। राज्यले पनि व्यवस्थापन गर्नुपर्छ नि, राज्यको पनि दायित्व त छ नि। उहाँहरूले जागिर खाउन्जेल उहाँहरूसँग ट्याक्स चाहिँ लिने, उहाँहरू अनइम्प्लोइ भएका दिन, रोजगार नपाएका दिन त उहाँहरूलाई केही सब्सिडी दिनु पर्दैन राज्यले? त्यो राज्यको दायित्व पनि त छ नि त। हिजो उहाँ तपाईँ रोजगार गरिरहे, म रोजगार गरिराख्दा मैले कर तिरेको छु, आज म दुई महिना बेरोजगार भएँ भने खोइ त त्यसको।
यो मुलुकमा 81% कुल योगदान चाहिँ निजी क्षेत्रको रहेछ, होइन? 90% को हाराहारीमा त रोजगारी प्रदान गरिराखेका छ। तर पनि राज्यको नजरै पुग्न नसक्नुको खास कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर,
यस्तो अवस्था छ, भोलि तपाईँहरू जस्ता व्यवसायी होइन, निजी क्षेत्रका व्यवसायीहरू पलायनको अवस्थामा पुग्नुभयो भने अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नि, एउटा सटर छाडेर अर्को सटर बिक्रीमा, अर्को सटर बन्द छ फेरि अर्को सटर खुल्ला अनि फेरि बिक्रीमा, यो अवस्था छ। व्यवसायीहरू सबै झोला बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर कुदिराख्नु भएको छ, वैदेशिक रोजगारीको यात्रामा हुनुहुन्छ। यो अवस्था आउँदै गर्दाखेरि भोलि यसले त राज्यमा झन् ठुलो भयावह अवस्था पनि सिर्जना हुन सक्ने देखिँदैछ। तर पनि राज्यको नजर चाहिँ यतातिर नपर्नुको मुख्य कारण चाहिँ के होला?
अहिलेसम्म त स्थिर सरकार नै हो। जबसम्म राज्य सरकार कसरी चलाउने र कसरी बचाउने, सरकारको जम्मै ध्यान आफू कसरी कुर्सीमा बसिराख्ने मात्र छ। अरूका समस्या, व्यवसायका समस्या, जनताका समस्या, किसानका कुराहरू त सरकार सञ्चालन गर्ने पार्टीका जिम्मेवार नेताहरूलाई त्यो चिन्तै छैन नि। हामी नजिकैको कोशी प्रदेशलाई हेरौँ, कसै हामीले एक वर्षभित्रमा 7वटा मुख्यमन्त्री पाइसकेका छौँ। उहाँहरूको त जम्मै ध्यान राज्य सञ्चालन गर्ने र नीति नियम बनाउने मुख्य जिम्मेवार हुनुहुन्छ। उहाँहरू आफ्नो कुर्सी कसरी बचाउने, उहाँहरूको ध्यान पछिल्ला 3-4 वर्षदेखि, कि 3-4 वर्ष भनौँ, पछिल्लो 46 सालदेखि हेर्दा त त्यही नै खेल खेलिराख्नु भएको छ। हामी जनतालाई कसरी अगाडि बढाउने, देश कसरी विकास गर्ने त्यो त छैन नि त। जम्मै उहाँहरूको ध्यान कुर्सीमा मात्र छ। स्थिर सरकार नभएको कारणले पनि यति साह्रो हामीमा पीडा भएको हुनसक्छ, मेरो बुझाइ चाहिँ।
अब हेर्नुहोस् ल, यो पछिल्लो एक दशकलाई सम्झनुहोस्। पछिल्लो एक दशकमा अर्थतन्त्र कसरी खस्किँदै गयो भन्दाखेरि महाभूकम्प, हैन, नाकाबन्दी भयो, त्यसै गरेर कोरोना कहर आयो।
नाकाबन्दी, कोरोना, हजुर,
अब पोस्ट कोरोना, जब कोरोना सकियो, कोरोना पनि सकिसके पछाडि अब चाहिँ देशको अर्थतन्त्र अलिकति चलायमान हुन्छ होला भनेर सोचेका व्यवसायीहरू अहिले रुँदै बस्नुपर्ने अवस्था सिर्जना भयो। के कारणले अर्थतन्त्रमा सुधार आउन सकेन होला, तपाईँलाई के लाग्छ?
मुख्य कुरो त यसमा नेतृत्वकर्ताकै नेतृत्वकर्ता जुन हाम्रो जुन नेतृत्व गरिराख्नु भएको नेतृत्वकर्ताहरू हुनुहुन्छ, राज्य सञ्चालन गर्ने हुनुहुन्छ, उहाँहरूले स्टेबल नै हुनु भएन। उहाँहरूलाई जम्मै ध्यान कुर्सी बचाउनेमा मात्रै छ। देश कसरी विकास गर्ने, कहाँबाट पैसा ल्याउने, राज्यको दिगो आम्दानीका कुराहरू के हुन् त, ती छन् त। हिजो भएका उद्योग स्रोत पहिचान भएका छैनन्, हिजो भएका कल कारखानाहरू दिनैपछि कौडीका भाउमा बिक्री भइरहेका छन्।
स्रोत पहिचान छैन हैन।
कहाँबाट रोजगारको सिर्जना हुन्छ, कहाँबाट देशमा आर्थिक विकास हुन्छ? विदेशी यस्तो अवस्था भएपछि विदेशी साझेदारहरू पनि भित्रिन चाहनुहुन्न, उहाँहरूले पनि यहाँ ल्याएर लगानी गर्ने वातावरण देख्नु भएको छैन। आज राज्यको सञ्चालन गर्ने एउटा व्यक्तिले एउटा निर्णय गरिदिन्छ, भोलि व्यक्ति चेन्ज हुँदाखेरि त्यो निर्णय उल्टिन्छ, अनि विदेशी साझेदार पनि भित्रिराख्नु भएको छैन। यस्तो अवस्थामा कसरी विकास हुन सक्छ, कसरी आर्थिक वृद्धि दर हुन सक्छ?
अब यो अवस्थालाई हेर्ने हो भने त यहाँ व्यवसाय गर्छु भन्दाखेरि कसैले 2 रुपियाँ पत्याउने अवस्था पनि छैन,
यहाँ व्यवसाय गर्ने वातावरण पनि छैन। मैले पछिल्लो जुन म एउटा सेन्टिमेन्टलले देशमा केही गर्नुपर्छ भनेर 16 वर्ष अगाडि विदेशको भिसा लागेको मान्छे, स्वदेशमा बसौँ भनेर बसेको मान्छे, तर मलाई आज मैले कता कता गल्ती गरेँ।
वातावरण छैन,
मेरो बाउको घर जग्गा आज दाउमा राखेर म व्यापार गरिरहेको छु, मैले यो काम गर्नु हुँदैन थियो, म विदेश जानु पर्थ्यो भने अब 16 वर्षपछि मलाई व्यवसाय गर्न थालेको 16 वर्षपछि त्यो पछुतो आइरहेको छ कि यहाँ व्यवसाय गर्ने मान्छे सुरक्षित भएन कि।
न रोजगारी छ, न व्यवसायको सुनिश्चितता भयो हैन, त्यो व्यवसायको भविष्यको सुनिश्चितता भयो।
हजुर, सुनिश्चितता छैन।
अनि अहिले युवाहरूको कस्तो नारा बनेछ भने +2 पछि खाडीमा भेटौँला।
होइन, अब आफ्टर +2 त के गर्ने त? हेर्नु, हामीले पढेको शिक्षा न प्राविधिक शिक्षा भयो न हामी आफ्टर +2 के गर्ने भन्दा केही पनि छैन। हाम्रो हिजो हामीले पढेको शिक्षा भनेको जम्मै कागजमै सीमित छ। हामीले 12 कक्षासम्म ब्याचलरसम्म पढिसकेपछि पनि त्यसले दिने कुनै प्राविधिक शिक्षाहरू भएनन्। अनि के गर्ने भन्दा अहिले त जम्मै भनेको एसएलसी एसएलसी पीसीको जम्मा टार्गेट भनेको +2 पढ्ने, अस्ट्रेलिया, जापान, हाम्रो त टार्गेटै त्यही भइसक्यो।
भोलि अर्थतन्त्रमा सुधार आयो भने पनि तपाईँहरू जस्तो व्यवसायीले यहाँ श्रमिक पाउन पनि मुस्किल पर्ने अवस्था देखिँदैछ होइन, अहिलेदेखि नै त्यो सङ्केत देखिँदैछ।
अहिलेदेखि नै जस्तो जुन हुनुहुन्छ, जुन एउटा 40 वर्षसम्मको युवा, 45 वर्षसम्मको युवा, 20 वर्षदेखि त्यो त सबै लगभग लगभग अहिले हामी दैनिक रूपमा त्रिभुवन विमानस्थलमा फुटेजहरू आउँछन्, ती हेर्ने भने दिनमा दसौँ हजार युवा बाहिरिने क्रममा हुन्छ। दसैँको बेला सधैँ स्वदेश फर्किने चाम हुन्थ्यो, यसपालि हेरौँ न विदेशै जानेको चाम छ नि।
तपाईँले व्यवसाय गर्छु भन्दाखेरि ब्याङ्कले तपाईँलाई 2 रुपियाँ पनि नपत्याउने अवस्था सिर्जना भयो व्यवसायीलाई होइन।
हजुर
तर तपाईँ विदेश जान्छु, अध्ययनका लागि जान्छु भन्नुहोस् या रोजगारीकै लागि जान्छु भन्नुहोस्, अझै युरोपतिर जाने भन्यो भने त झन् ब्याङ्कले तपाईँको खातामा जुन रकम सो गर्नुपर्छ नि, कति छिटो त्यो पैसा निस्किन्छ है, ब्याङ्कले आफै म्यानेज गरिदिन्छ।
हजुर एकदम। त्यो पनि ब्याङ्कले आफै म्यानेज गरिदिन थालिसक्यो। हो एकदम।
अब पैसा छैन भनौँ भने पैसा त रहेछ, तर व्यवसाय गर्छु भन्दा चाहिँ किन नदिया होला,
स्टुडेन्ट पैसा, हजुर, उहाँहरू पनि व्यवसाय गर्ने इन्भाइरोमेन्ट छैन, व्यवसाय सुरक्षित छैन भनेर पनि ब्याङ्कर्सहरू पुगिसक्नु भएको छ कि त्यो निष्कर्षमा। व्यवसायलाई पैसा दिँदा जोखिम हुन्छ, जनताकै पैसा हुन्, भोलि जनताले आगो बल्छन् भनेको बेलामा हामीले रिटर्न दिन सकेनौँ भने उहाँहरू सुरक्षित ठाउँ खोजिदिन्छ। जो विदेश जानुहुन्छ उहाँहरूसँग रेमिटेन्स आउने सुनिश्चितता देख्नु भएको छ। त्यही भएर उहाँहरूले विद्यार्थी खोजिराख्नु भएको छ, विद्यार्थीको खातामा राख्ने पैसा पनि उहाँहरूले म्यानेज गरिदिइराख्नु भएको देख्छु म।
म्यानेज गरिदिइराख्नु भएको छ। हेर्नुहोस् त कहाँ पुग्यो हाम्रो समाज, कहाँ पुग्यो क्या रमेशजी। अलिकति यो व्यवसायभन्दा त अलिक तलतिर आएर कुरा गरौँ, हाम्रो समाज कहाँ पुगेछ हेर्नुहोस् त। अब चाहिँ यहाँ गर्दा केही हुँदैन, अन्यत्र गएर गऱ्यो भने चाहिँ, विदेशतिर गएर गऱ्यो भने चाहिँ केही हुन्छ कि भन्नेतिर पुगिसकेको छ। यसलाई रोक्नका लागि चाहिँ के गर्नुपर्छ होला?
एकदम।
एउटा युवा भएको नाताले मैले तपाईँलाई यो प्रश्न तेर्स्याएँ अहिले।
राज्यले चाहिँ पहिलो कुरो मैले अहिले देखेको यो बोझिलो र खर्चिलो जुन हाम्रो सङ्घीयता छ, प्रदेश छन्, हामीलाई स्थानीय सरकार र सङ्घीय सरकार भए पुग्ने देखिसकिएको छ। यो एउटा प्रदेश संरचना खारेज गर्ने, यहाँ लाग्ने सम्पूर्ण खर्चहरू एक वर्षको खर्च चाहिँ हामी फलानु हाइड्रो बनाउँछौँ, फलानु ठाउँमा विकास गर्छौँ, उत्पादनशीलतामा लगाउँछौँ भनेर राज्य प्रतिबद्धता हुनु भने दसौँ हजार युवा महिना दिनमा फिर्ता आउनुहुन्छ जस्तो लाग्छ कि मलाई। उहाँहरूलाई त त्यो पनि छैन, 7 प्रदेशबाट 8 प्रदेश बनाउन उहाँहरूलाई हतार छ, राज्यले धानिरहेको छैन। राज्य नै लाग्नुपर्छ। हामी व्यवसायी 2-4 जना 10 जना व्यवसायी लागेर विदेश जाने क्रम रोकिनेवाला छैन सुदीपजी। राज्यले नै यहाँनिर देखाउनु पर्यो, यहाँ उत्पादन हुने ठाउँ देखाउनु पर्यो। उत्पादन हुने ठाउँ प्रशस्त छन्, कसरी उत्पादन गर्ने देखाउनु पर्यो। कसरी उत्पादन गर्ने पनि हामी व्यवसायीलाई थाहा छ, तर लगानी गर्ने वातावरण र लगानी गरेको प्रतिफललाई सुनिश्चितता दिन सक्नु पर्यो राज्यले।
व्यवसायीहरूले कस्तोसम्म कुरा गर्नुहुन्थ्यो भने, केही व्यवसायीहरू माझमा बसेर कुरा गर्दै गर्दा कुनै कार्यक्रमहरूमा मेरो घरमा सुत्ने ओछ्यान छैन, तर टोयलेट चाहिँ कम्बर्ट टोयलेट हाल्नु परेको छ, त्यो पनि अर्काले भनेका कारणले।
यो राज्यमा पनि ठ्याक्कै त्यही भइराखेको अवस्था छैन। यो राज्य आफू चल्न सकिरहेको अवस्था छैन। अनि यहाँ सङ्घीयता ल्याएको छ, के ल्याएको छ, यसले गर्दाखेरि अझै अर्थतन्त्रलाई मार पर्यो भनेर पनि टिका टिप्पणीहरू पनि भइराखेको अवस्था पनि छ र पनि राज्यले यसमा पुनर्विचार गर्ने अवस्था छैन। अबको 10 वर्षपछिको यो देश एकचोटि परिकल्पना गरेर हेर्नुहोस् त कस्तो हुन्छ होला। तपाईँहरू जस्ता युवा व्यवसायीहरू कहाँ पुग्नुहुन्छ होला?
अब
यो देशमा भएका अन्य उद्योग कल कारखानाहरू कहाँ पुग्लान्? यहाँका दक्ष जनशक्ति कहाँ पुग्लान्? यहाँका युवा कहाँ पुग्लान्? यो देशमा अब को रहला? रमेशजी, के लाग्छ?
अहिलेको अवस्थालाई हेर्दाखेरि त अब 50 वर्षभन्दा तलको मान्छे त विदेशै जान चाहिरहेको छ। आज पनि राम्रो ठाउँ आउने भने सुदीपजी पनि विदेश जाने, म पनि विदेश जाने, उहाँ पनि विदेश जाने, हरेक मान्छे कसरी हुन्छ यहाँ छोडेर सुनिश्चित भविष्य, मेरो त भविष्य यहाँ लगभग लगभग बिग्रियो, मेरो छोराछोरी चाहिँ राम्ररी सेटल गरौँ भन्नेमा हामी सबै पुगिसक्यो कि। अब 10 वर्षपछि हेर्दा म झलझली सम्झिन्छु, अहिले याद आउँछ कि मलाई 10 वर्ष बा कतै हामी बाबुआमा मात्र यहाँ हुने, बुढाबुढी मात्र हुने, सबै 65-70 वर्षदेखिको मान्छे मात्र यहाँ हुने त होइनौँ भन्ने मलाई बेला बेला पिर लाग्छ। यसो कल्पना गर्छु घरिघरि, कता कता कङ्गो जस्तो पो हिँड्ने हो कि हामी, यहाँ कसैको रोजगार छैन, केही छैन, सम्पूर्ण विदेश जाने, बुढाबुढी आमा मात्र, आमा बाउ मात्र यहाँ हुने। मैले त त्यही देखिरहेको छु। यही अवस्था अझै 2 वर्ष राज्यले यसरी नै राज्य सञ्चालन गर्ने हो भने अब 50 वर्षभन्दा तलको मान्छे नेपालमा बस्न चाहँदैन। हामी यहाँ बस्ने व्यवसायीले पनि कसरी सुरक्षित भएर सेफ ल्यान्डिङ गर्ने आजको व्यापार व्यवसायलाई र बाहिरिने, यही नै पहल गर्नुपर्ने अवस्था आइसकेको छ। यही नै हुन्छ जस्तो देख्छु म।
यो पछिल्लो राष्ट्रिय जनगणनाको एउटा तथ्याङ्क छ, यस्तो राम्रो तथ्याङ्क निक्लिया छ, यो वास्तविकतालाई नै तथ्याङ्कमा उतार्ने पनि गरिन्छ होइन।
हजुर,
यो देशमा, यो देशको अहिलेको कालखण्डलाई स्वर्णिम कालखण्ड भनिएको रहेछ, किनभने हामीसँग त्यति धेरै युवा जनशक्ति रहेछ। अबको 10 वर्षसम्म 20 वर्षसम्ममा पनि यी युवाहरूलाई केही गर्न नसकेको अवस्थामा त
यी युवा त सबै खाडीमा हो, सबै ज्येष्ठ नागरिक हो।
यो देश त ज्येष्ठ नागरिकको देश मात्रै भन्ने भयो होइन।
एकदमै
हामी फेरि पनि व्यवसायतिरै फर्केर आउँ। केही बेर हामी, तपाईँ एक युवा व्यवसायी भएको नाताले युवाहरूका समस्या पनि मैले थोरै राखी गएँ, म व्यवसायतिरै फर्किएर आउँछु।
हस्,
अहिलेका युवालाई व्यवसायतिर मात्रै भन्दा पनि कृषितिर पनि जोड्न सके होइन, अन्य विविध क्षेत्रहरूमा पनि जोड्न सकेदेखि जुन अहिले देखिएको आर्थिक मन्दी छ, आर्थिक समस्या छ, हरेक विविध पक्षहरू छन्, यी पनि केही हदसम्म हल हुन्थ्यो होला नि होइन?
एकदमै। तर यसको लागि पनि राज्य नै जिम्मेवार छ क्या। जस्तो मैले कृषि गर्ने, मैले टमाटर उत्पादन गरेँ 1000 केजी भने दिनमा ल्याएर बेच्दाखेरि हामीले उत्पादन गरेर ल्याउँदा बजारमा 2 रुपियाँ केजी भएको हामीले देखिरहेका छौँ। आज किसान दुध फालिराख्नु भएको छ, यसमा कसले ध्यान दिने त? हेर्नु त, किसानले दुध त हामी दुधमा आत्मनिर्भर भयौँ, खसी बोकामा आत्मनिर्भर भयौँ, हरेक कुरामा धेरै कुरामा कृषिमा आत्मनिर्भरता भएको छन्, तर हामीले रिटर्न पाएका छैनौँ नि त। भारतीय बजारबाट सोझै आउँछ, हाम्रो यहाँ उत्पादन लागत 6 रुपियाँ पुगेको हुन्छ, त्यहाँ 4 रुपियाँमा आएको हुन्छ। हाम्रो त बजार अनुसारको उत्पादन हुन्छ, हामी सानो ठाउँमा छौँ। त्यो भएर पनि किसान जुन हाम्रा युवा साथीहरू धेरै विदेशबाट आएर एक चरण खेती गरी हेर्नुभयो, उहाँहरूले पनि उत्पादन त गर्नुभयो तर लगानीको सुनिश्चितता पाउनु भएन, बजार पाउनु भएन नि। खोइ त बजारको व्यवस्था।
यहाँ फेरि कस्तो पनि भयो भने देखासेखी गर्ने चलन पनि बढ्यो। तपाईँले कुखुरा पाल्नुभयो भने मैले नि कुखुरै पाल्नुपर्ने, अर्कोले पनि कुखुरै पाल्नुपर्ने, अर्कोले पनि कुखुरै पाल्नुपर्ने, तपाईँले साग रोप्नुभयो भने साग खेती गर्नु भने मैले पनि त्यही गर्नुपर्ने होइन। यो अवस्थाले पनि केही हदसम्म चाहिँ समस्या निम्ति हो भन्ने खालका टिका टिप्पणीहरू पनि भए। खैर ठिकै छ। अब नि रमेशजी, जस्तो तपाईँले अघि भन्नुभयो 7.5%मा लिएको ऋण 17% पुर्यायो, 18%सम्म पुर्याइसकेको अवस्थामा पुगिसकेका छौँ हामी।
सो हजुर,
हामीलाई सेकिरहेको छ ब्याङ्कले अहिले पनि। अहिले साहुको भन्दा बढी फोन त ब्याङ्कको आउँछ होइन, व्यवसायीहरूको मुखबाट यही अवस्था, यही बोली सुनिन्छ।
आउँछ। हजुर,
तपाईँहरू व्यवसायीको नेता, व्यवसाय गर्नेहरूको पनि नेता हुनुहुन्छ, तपाईँहरू नेतृत्व गरिराख्नु भएको छ, तपाईँहरूले आवाज किन उठाइराख्नु भएको छैन
होइन,
त्यो ब्याङ्कहरूका विरुद्धमा जसले तपाईँहरूलाई सेकिराखेको छ?
हामीले आवाज नउठाएको होइन सुदीपजी, आवाज चाहिँ उठाइरहेका छौँ। सँगसँगै एउटा कुरा, अर्को कुरा, म अलिकति अर्थशास्त्रमा अलिअलि जिज्ञासा राख्ने भएको कारणले सँगसँगै के पनि छ भने अहिलेको अवस्थामा यदि तपाईँलाई ब्याङ्कले जुन लोन दिँदैछ भने 100 रुपियाँ लोन दिनका लागि उसले 110 रुपियाँ पैसा डिपोजिट ल्याएर मात्र 100 रुपियाँ लगानी गर्न पाए। त्यहाँ सँगसँगै बचतकर्ताको पनि कुरा आउँछ।
हामीले ब्याज सिङ्गल डिजिटमा ल्याउँ भनेर चाहिँ योभन्दा अगाडि पनि महासङ्घ, हाम्रो महासङ्घ, केन्द्रीय महासङ्घलाई पनि पत्रचार गरेका छौँ, केन्द्रीय महासङ्घबाट पनि कुरा गरेका छौँ। हामी समय समयमा यहाँ डेडिकेसन पनि गएका छौँ, हामीले प्रेस विज्ञप्ति पनि निकालेका छौँ। कुनै ब्याङ्कहरूले कस्टमरलाई बढी टर्चर दिएको, योभन्दा अगाडि एनआइसी ब्याङ्कले हाम्रा कस्टमरलाई अलिकति टर्चर दिनुभएको थियो, त्यो विषयमा पनि हामी बोलेका छौँ।
घर घरमा सेक्युरिटी गार्ड पठाएको थियो,
बोल्दै नबोलेको चाहिँ होइन, तर बोल्दाखेरि पनि बचतकर्ताको लागि डिपोजिट गर्ने डिपोजिटकर्ताको लागि पनि उहाँको पनि आत्मसम्मानलाई चाहिँ ख्याल गरेर बोल्नुपर्छ भन्नेमा चाहिँ हामी हौँ।
किनभने एकजनाले मात्रै बोल्दा त केही हुँदैन, धेरैजनाले बोल्यो भने त्यस आवाज अलि माथिसम्म पुग्छ भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी।
हजुर हजुर, त्यो ख्याल गरिराख्दा हिजो हाम्रा बाबुआमाले पाएको भत्ता पनि त्यही ब्याङ्कमा जम्मा भएको छ है। त्यहाँबाट पनि हाम्रो बाबुआमाले कर्ज टार्दै हुनुहुन्छ, हामीले नसके पनि भन्ने पनि बिर्सिनु चाहिँ हुँदैन।
हस् रमेशजी, व्यस्त समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि आभार व्यक्त गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई आफ्नो कुरा राख्न दिनुभयो। हिमशिखर टेलिभिजनलाई विशेष धन्यवाद। हस् हस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा फरक विषयवस्तु र फरक अतिथिका साथमा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।